उहाँ तिमीहरूको खातिर गरिब बन्नुभयो, गरिब हुनुभयो। आजको हाम्रो विषय हो यो, किन गरिब बन्नुभयो? यहाँ भन्छ दोस्रो कोरिन्थी 8:9 किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। फिलिपी 2:7 पनि, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। यहाँ दुईवटा कुरा छ। पहिले के छ त? हामी धनी हौँ भनेर उहाँ हाम्रो निम्ति गरिब बन्नुभयो। दोस्रो फिलिपीमा चाहिँ उहाँ आफैलाई रित्ताइकन, अनि नेपाली बाइबलमा उहिलेको बाइबलमा थियो, अहिले चाहिँ घटाउँदै लगेको रहेछ। यो नेपाली अनुवादकहरूले, रिभाइज गर्नेहरूले के गर्दै रहेछ भने नेपालीहरूलाई चाहिँ वचन आदि आदि मात्र खुवाएर आदि आदि मात्र विश्वासमा बढ्ने बनाइरहेको छ कि भनेर कता कता शैतानको षड्यन्त्र पस्यो कि जस्तो लाग्दैछ। किन पुरानो बाइबलमा हामी पढ्थ्यौँ संसर्गको वैभवलाई, वैभव भनेको बुझ्नुहुन्छ सम्पत्तिलाई, त्यहाँको सम्पत्तिलाई उहाँले त्यागेर आफूलाई रित्तैकन कमाराको रूप धारण गर्नुभयो र मनुष्य भएर जन्मनुभयो। किन? हामीलाई धनी बनाउनको निम्ति रहेछ। यो बाइबलले भनेको, मैले भनेको होइन। अहिले क्रिस्चियन जगतमा एक दुईवटा सिद्धान्तहरू पाइठे जोडी खेलेको खेलेको छ। एउटा प्रोस्पेरिटी थियोलोजी, एउटा चाहिँ होइन होइन हुँदैन, हामी गरिब भयौँ भने, माग्ने भयौँ भने, थाङ्ने भयौँ भने आत्मिक हुन्छौँ, विनम्र हुन्छौँ भनेर एकातिर भन्छ। अर्कोतिरकोले परमेश्वरको वचनमा लेखिएको छ हामीलाई धनी बनाउनु उहाँ गरिब हुनुभयो, संसार स्वर्गको सबै वैभवलाई रित्याएर उहाँ कमाराको रूप धारण गरेर आउनुभयो ताकि हामी धनी बन्न सकौँ। एउटाले त्यो भन्छ। अर्कोले चाहिँ हामी गरिब भयौँ, माग्ने थाङ्ने भयौँ भने होइन, फाटेको लुगा लगाएर के अरे गङ्गाटाको आँखा जस्तो खुट्टाको कान्छी औँला यसो दुइटै जुत्तापट्टि पुट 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 निस्केर हिँड्यो भने पुरो नम्र हुन्छौँ, आत्मिक बन्छौँ, धार्मिक ठहरिन्छौँ। एकातिर त कसको कुरा सुन्ने, कसको कुरा? म त कसैको कुरा सुन्दिनँ, बाइबलको कुरा सुन्छु। किन? बाइबल फाइनल हो। हेर्नुहोस्, कुनै मान्छे तपाईँकोमा आयो, मलाई थाहा छ तपाईँहरू ज्यादा युट्युबमा जानुहुन्छ, कसैले रोक्दैन तपाईँहरूलाई युट्युब चलाउनुबाट। किन? युट्युब तपाईँको फोनमा छ, फेसबुक फोनमा छ, अनि अरू के के छ तपाईँको धेरै। अहिले पनि विश्वासीहरू जुममा एटेन्ड गर्छन्, स्काइपमा जान्छन्, गुगल मिटमा जान्छन्, अर्को डाबरमा होइन, डाबर के भन्छ त्यो, भाइबर मिट पनि हुन्छ, त्यहाँ जान्छन्, उहाँ जान्छन्, कसैले रोक्नु सक्दैन। तर म तपाईँहरूलाई भन्छु, तपाईँले सुन्दै गरेको प्रचारकले, तपाईँले सुन्दै गरेको शिक्षकले, पास्टरले परमेश्वरको वचनको हद नागेर बोल्न थाल्यो, तर तपाईँलाई मजा आयो, तपाईँलाई मजा आयो भने तपाईँले त्यो ग्रुपदेखि निस्किजानुहोस्। किनभने परमेश्वरको वचनमा मिलावट हुँदैन, परमेश्वरको वचनमा थप्न मिल्दैन। आज धेरै विश्वासीहरू स्काइपमा जान्छन्, गुगल मिटमा जान्छन्, युट्युबमा जान्छन्, जुममा जान्छन्, के अरे भाइबर डाइभरमा जान्छन्, अनि दुनियाँ प्रकारको शिक्षा लिन्छन्। यहाँ कति घनपाटीहरू बस्नु भएको छ होला। मेरो युट्युबको दर्शकहरू तपाईँहरूलाई भन्दैछु, तपाईँहरू घनपाटीहरू हुनुहुन्छ होला। त्यो कहिले पाक्दैन, त्यसले जहिले पनि दाँतलाई दुखाउँछ। तपाईँको चर्चलाई दुखाउनेहरू बस्नु भएको छ होला। दुनियाँको शिक्षा लिएर तपाईँको चर्चले के सिकाउँछ, तपाईँको पास्टरले के सिकाउँछ त्यो बारे होइन, फल्नाले के सिकाउँछ, ढिस्काले के सिकाउँछ, जुममा के भन्यो, उहाँ के भन्यो, तपाईँ त्यतापट्टि व्यस्त हुनुहुन्छ होला। तपाईँले परमेश्वरको वचनदेखि बाहिरको शिक्षा लिनुभयो भने तपाईँले परमेश्वरको आशिष मिस गर्नुहुन्छ। तर त्यो अझ उग्र थियो भने परमेश्वरको आशिष मात्र होइन, परमेश्वरको स्वर्ग पनि मिस गर्नुहुनेछ। म अहिले आउँछु त्यो बारेमा। अनि परमेश्वरले आफ्नो जनहरू समृद्ध हुँदा आनन्दित हुनुहुन्छ। यो पनि फेरि नेपालीमा एउटा फेरि समस्या छ। यो नेपालीमा परमेश्वर उचालिनु भएको छ र उहाँ आफ्नो दासहरूको कल्याणमा रमाउनुहुन्छ, दासको कल्याणहरूमा रमाउनुहुन्छ। को के हो त्यो भनेको? अङ्ग्रेजी बाइबलमा के भन्छ? May those shout for joy and rejoice, हैन? तिनीहरू चाहिँ कराउन् अनि आनन्दित हुन्, एक जोड जोडले कराउँदै आनन्दित हुन्। Who take delight in my vindication, जसले चाहिँ मेरो धार्मिकतामा मलाई अपराधबाट छुटकारा दिँदाखेरि खुसी हुनुहुन्छ। र तिनीहरू सबैले एकसाथ भनौँ कि परमप्रभु उचालिनु भएको छ, उहाँ चाहिँ आफ्ना दासहरूको समृद्धमा आनन्द मनाउनुहुन्छ, खुसी हुनुहुन्छ, बाइबलले भन्छ। नेपालीले त्यो भन्दैन। बाइबलले के भन्छ? आफ्नो परमेश्वरले चाहिँ आफ्नो छोराछोरीहरू धनी हुँदा, समृद्ध हुँदा अनि उनीहरूसँग प्रशस्त भएर अरूलाई दिन सक्ने हुँदाखेरि, उहाँको राज्य बढाउन सक्ने हुँदाखेरि परमेश्वर आनन्दित हुनुहुन्छ। आज एउटा यस्तो शिक्षा छ, क्रिस्चियनहरू फाटेको लाउने, माग्ने, थाङ्ने, अनि के हुन्छ अर्को, होमलेस, होइन? अनि त्यस्तो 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 भयो भने परमेश्वर खुसी हुनुहुन्छ भन्नेहरू छ, होइन? तर त्यो भन्ने मान्छेहरू चाहिँ फेरि खतरा हुन्छ है, त्यो भन्नेहरू चाहिँ खतरा हुन्छ। फेरि जेटहरू उडाइरहेको हुन्छ, लेक्ससहरू कुदाइरहेको हुन्छ, मिलियन मिलियन डलर पर्ने घरमा बसिरहेको छ। उनीहरूले चाहिँ के भन्छ? धन सम्पत्ति हुनु भनेको आत्मिकपना होइन, धार्मिकता होइन, खस्रोपना हो त्यो, होइन। बाइबलले के भन्छ? बाइबलको कुरा सुन्नुहोस्। मैले पनि बाइबलको कुरा भनिनँ भने तपाईँले नसुन्नुहोस्, उङ्दै बस्नुहोस्। हालेलुया। उङ्दै बस्नु। उङ्नु भने म बुझ्छु तपाईँलाई मैले भनेको ठिक लागेन छ, किन मैले भनिहालेँ नि, धेरै प्रभुका जनहरू गरिब हुनुपर्छ, बन्नुपर्छ अनि विनम्र, आत्मिक, धार्मिक होइन्छ भनी सोध्छन् अनि सिकाउँछन्। त्यसरी सोध्छन् र सिकाउँछन्। परमेश्वरले आफ्नो वचनमा सबै सत्यहरू प्रकट गर्नुभएको छ। कसरी आशिषित हुने, चङ्गाई प्राप्त गर्ने, सफल बन्ने, धनी बन्ने, सबै कुरा परमेश्वरको वचन चाहिँ फर्मुला हो। उहिले हामी भन्थ्यौँ, मलाई थाहा छैन अहिलेकोले के, A square plus 2ab plus b square, त्यसले हिसाब मिलाउँछ, सिम्प्लिफिकेसन। एम I right? हो, हाँस्दैछ, ठिकै भने नि, ठिकै भने हो। त्यसले हिसाब मिलाउँथ्यो, हिसाब चाहिँ गजाङ गुजुङ गजाङ गुजुङ के के छ, तर त्यो फर्मुला लगाइदिएपछि सर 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 3-4 लाइनमा पुग्दा त एन्सर पो आउँछ। हाम्रो जीवनमा पनि त्यस्तै छ, गडबड, गरिबी अनि बिमारी अनि हर प्रकारका समस्याहरू छ हाम्रो जीवनमा। तर फर्मुला परमेश्वरको वचन हो, परमेश्वरको सत्य हो। जब त्यो फर्मुला एप्लाई गर्छौँ, हाम्रा समस्याहरू समाधान हुँदै जान्छ, हाम्रा शारीरिक स्वास्थ्य समस्याहरू समाधान हुँदै जान्छ, हाम्रो आत्मिक समस्याहरू, मानसिक समस्याहरू अनि आर्थिक समस्याहरू समाधान भएर जान्छ। यो मैले मात्र भनेको होइन। भजन 84:11 भन्छ, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ, परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। याद गर्नुहोस् है, परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। शर्त के छ त? सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। उहाँको वचनमा गरेको प्रतिज्ञाहरू, हरेक संसारमा भएको भलो असल कुराहरूबाट अलग गर्नुहुन्न, वञ्चित गर्नुहुन्न। तर शर्त के छ त? उहाँको मार्गमा हिँड्नु पर्यो। उहाँको मार्गमा हिँड्नु भनेको सत्यमा हिँड्नु पर्यो अनि आज्ञा पालनमा हिँड्नु पर्यो। हितोपदेश 13:32 भन्छ, 22ले, असल मानिसले आफ्नो नाति नातिनीहरूको निम्ति पैतृक सम्पत्ति छोडिराख्छ, तर पापीहरूको धन धर्मीहरूको लागि थुपारिन्छ। बाइबलले भनेको यो मैले बनाएको होइन, तपाईँहरूलाई फुस्लाउनको लागि यो भनेको होइन। बाइबलले भन्छ, के भन्छ त? पापीहरूको धन चाहिँ धर्मीहरूकोमा के हुनेछ? धर्मीहरूको लागि थुपारिनेछ। कुनै अधर्मीले, पापीले धन सम्पत्ति थुपार्दैछ भने त्यो कुनै धर्मीको लागि थुपारेको हुनसक्छ, किन वचनले भन्छ। यसको मतलब यो होइन कि तपाईँले प्रभु मलाई त्यो चौधरीको, विनोद चौधरीको मेरो एकाउन्टमा ट्रान्सफर गराइदिनुहोस्, त्यो होइन, त्यो भन्नु खोजेको त्यो होइन। अझ तल तल पनि भन्दै जान्छ। अयुब 27:16-17 पनि त्यसले कसिङ्गर र अनगिन्ती धन सम्पत्ति थुपारे तापनि र थाक थाक लुगाहरू जम्मा गरे तापनि त्यसले जम्मा त गर्ला, तर धर्मीहरूले ती लगाउनेछन्। हालेलुया। र त्यसको धन सम्पत्ति निर्दोष मानिसहरूले बाँड्नेछन्। धर्मी र निर्दोष मानिसहरूले। यो पनि यो होइन शेष घलेको धन सम्पत्ति हाम्रोमा ट्रान्सफर होस्, त्यो होइन। शेष घले थाहा छ को हो? उपदेशक 2:26 जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ, सुन्नुहोस् है, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि र ज्ञान आनन्दित दिनुहुन्छ। तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। हालेलुया। परमेश्वरलाई खुसी तुल्याउने मान्छेको निम्ति धन सम्पत्ति थुपार्नको निम्ति त्यो पापी मानिसलाई काम दिनुहुन्छ। आज संसारमा 80% मानिसहरूलाई 20% धनीहरूले शासन गर्दैछ। याद गर्नुहोस्, 80% लगभग 6 बिलियन मान्छेलाई 2 बिलियन मान्छेले के गर्दैछ? शासन गर्दैछ। किन? तिनीहरूसँग गाँठ छ। के थाहा त्यो सबै कुराहरू तपाईँ र मेरो निम्ति तिनीहरूले जम्मा गर्दैछन्। किन बाइबलले भन्छ कसलाई? परमेश्वरलाई खुसी तुल्याउने। यहाँ सबै शर्तात्मक छ, हरेक कन्डिसनल छ। यो गर्यो भने यो हुनेछ भनेर कन्डिसनल छ। पहिले के थियो त? पहिलेमा के थियो त? पहिलेमा निर्दोष मानिसहरू, हैन, धर्मीहरू, निर्दोष मानिसहरू। दोस्रोमा के थियो त? गरिबमाथि दया राख्नेलाई। तेस्रोमा के थियो त? परमेश्वरलाई खुसी तुल्याउने। यिनीहरूको लागि परमेश्वरले के गर्दै, उहाँको प्लान के रहेछ त? वेल्थ ट्रान्सफर भनेको सम्पत्ति हस्तान्तरण गर्ने, अथवा त्यसलाई के भन्ने, स्थानान्तरण गर्ने। यो एकाउन्टबाट, यो खाताबाट अर्को खातामा स्थानान्तरण गर्ने परमेश्वरको प्लान रहेछ। तर आज तपाईँ र म परमेश्वरलाई खुसी तुल्याउने छौँ कि छैनौँ? छातीमा हात राखेर आफैलाई सोध्नुहोस्, मान्छेको अगाडि होइन, छातीमा हात राखेर आफैलाई सोध्नुहोस्, के तपाईँ सत्य मार्गमा हिँड्नुहुन्छ? के तपाईँ परमेश्वरलाई खुसी तुल्याउनुहुन्छ? के तपाईँको जीवन निर्दोष छ? तपाईँले आफैलाई सोध्नुहोस्। यस्तो मानिसहरूको निम्ति हो सत्य मार्गमा हिँड्नेहरू, परमेश्वरलाई खुसी तुल्याउनेहरू अनि निर्दोषहरू, यिनीहरूको लागि तपाईँ र म आज क्षणिक केही दिनको लागि, केही मिनट, केही घन्टाको लागि आज हामीले चाहिँ सबै हाम्रो इन्सानियत भन्छ नि, इन्सानियत अथवा हाम्रो मानवता, हाम्रो क्रिस्चियनिटीको सत्यलाई हामीले जुवा हानी पठायौँ भने त्यो हामीले प्राप्त गरेको केही दिनको लागि हुन्छ। तर त्योभन्दा चिरस्थायी कुराहरू हामी गुमाउँछौँ। आज म्याक्सिमम् क्रिस्चियनहरूले त्यो गुमाइरहेछ। नेपालीमा मिठो उखान छ, चोक्टा खान गएको बुढी झोलमा डुबेर मऱ्यो। कति मिलाएको नेपालीहरू दार्शनिक हुँदो रहेछ। हेर्नुहोस् त, हामी चोक्टा खान गएको परमेश्वरको आशिषको लागि, तर बिचमा झोलमा हाम फाल्दा गयो, चोक्टा खानै पाइएन, डुबेर मऱ्यो। आज हामी कति पनि त्यस्तो हुन्छौँ। पक्कै त तपाईँले स्वर्ग नगुमाउनु होला, तर पृथ्वीमा परमेश्वरको पूर्णतामा जिउन पाउनुहुन्न। अनि त्यो पनि बडो दुःखदायी कुरा हो। हितोपदेश 23:4-5 भन्छ। अर्को कुरा छ फेरि, धनी बन्न आफूलाई बेसरी नघोट। कतिको हड्डी घोटिएको हुन्छ बिचराहरू, 50 वर्षसम्म घोटिएर 60 पुग्दाखेरि त त्यो 50 वर्षसम्म कमाएकोले 60देखि उता उपचार गर्दै सकिन्छ, होइन? बेसरी नघोट भन्छ। परमेश्वरलाई ठाउँ दियो। बुद्धिमानी बनी संयम गर, धनको एक झलक पाइन्छ, त्यो गइहाल्छ। 50 वर्षसम्म घोटेको के भयो, गइगयो गइगयो, त्यसको पखेटा पलाउँछ, आकाशतिर गरुड चाहिँ उडेर जान्छ। हेर्नुहोस्, यो सबै कुरा परमेश्वरको वचन।
अझ अगाडि भन्छु, अब गलत संस्कार सोचाइ के छ म तपाईँलाई बताउँछु। पहिलो तिमोथी 6 अध्यायको 5 र 9 अनि 12। बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू सोच्छन्। क्रिस्चियन हुनु भनेको फाइदा उठाउने कुरा पो रहेछ, भक्ति भनेको त कमाउने कुरा पो रहेछ, त्यो सोच्छन्। हाम्रो यो संसारभन्दा हाम्रो आशा र विश्वास कहाँ छ त? स्वर्गमा छ। त्यसकारण हामीले यहाँ जे प्राप्त गर्छौँ त्यसलाई हाम्रो स्वर्ग जाने बाटो थुन्न दिनु हुँदैन। आमेन। सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न त यहाँबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। केही वर्ष अगाडि मैले एकजना प्रभुको दास डलासमा गाडीले हानेर प्रभुको दासको 5 वटा करम गयो अनि गिदीमा पनि समस्या आएर 2 दिन पछि प्रभुको राज्य घरमा जानुभयो। उहाँ हुनुहुन्थ्यो मस रेभरेन्ट के जाति मेट्रोपोलिटन के के जाति रिच के अरे केपी योनान। एक समय थियो मिसनको फिल्डमा संसारले केपी योनान बाहेक कसैलाई चिन्दैन थियो। म जहाँ जुन साथीकोमा जान्थेँ, do you know KP Yohannan भन्थ्यो। यता do you know KP Yohannan, अर्को do you know KP Yohannan, चर्चको पास do you know KP Yohannan, we help him, we support him. KP योनानको जतासुकै तातो आलु जस्तै बिक्री भएको थियो केपी योनान। अनि केपी योनान जुन कलेजबाट म ग्रेजुएट भएँ 1987 सालमा, त्यहाँ केपी योनान आएछ, झोला बोकेर कुर्ता लगाएर पाइजामा लगाएर आएछ। अनि त्यो कार्यक्रममा चाहिँ मेन स्पिकर ऊ रहेछ, बाइबल कलेजको केटाहरूले उसले लेखेको किताब रहेछ, बोक्नु लगाएछ, brother could you help us, बोक्नु लगाएर ल्याएछ। भरे पुलपिटमा त्यो मान्छे पो खडा हुन्छ त, आम्मामा केटाहरू अनुहारै देखाएन अरे, 3 दिनसम्म लुकेर बस्यो अरे। त्यो केपी योनान त्यति नम्र थियो, सिम्पल। अनि यो केपी योनानले किताबहरू लेख्यो। अनि मैले एउटा किताब पढेँ, उसको किताब पढ्नुपर्छ मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, फेसबुकमा त होइन, रियल बुक पनि पढ्नुपर्छ। है, फेसबुक गएर बिग्रिन्छौँ, रिटर्न बुक पनि पढ्नुपर्छ। अनि उसले भन्थ्यो, चाहे जेसुकै गरौँ जसोसुकै गरौँ, मान्छेलाई बाँच्नको लागि घर चाहिँदैन अरे, ओडारमा बसेर पनि बाँच्छ। किन हाम्रो जुजु चेप्चुहरू त्यसरी आएका हुन्। सायद आदम पनि सुरुमा त्यसरी बाँच्यो होला, रुखको बोक्रा लगाएर। बाँच्नको लागि कपडा पनि चाहिँदैन अरे। अहिले एमाजोन बेसिनमा नाङ्गै हिँड्ने मान्छेहरू छ अहिले पनि, आङमा लुगाको त्यान्द्रा छैन, अहिले पनि चाहिँ मान्छे बाँचिरहेछ। मान्छे बाँच्नको लागि के चाहिन्छ? हावा चाहिन्छ, अक्सिजन। मान्छे बाँच्नको लागि पानी चाहिन्छ, अनि मान्छे बाँच्नको लागि रोटी चाहिन्छ, अनि लाइट। अन्धकारमा मान्छे त अर्कै रोग लाग्छ। यो चारवटा कुराहरू, अरू केही पनि चाहिँदैन, यति भए पुग्छ मान्छेलाई। तर त्यहाँदेखि बाँकी हामीले अरू लालसाहरू गर्दै गयौँ, लालसाहरू हाम्रो बढ्दै गयो, त्यसले हामीलाई असल कुरा मात्र होइन खराब कुरा पनि गर्न लगायो, चोर्नु लगायो, घुस खानु लगायो, ढाँट्नु लगायो, लोभ गर्न लगायो, लालच गर्न लगायो, हरेक कुरा। अनि यी कुराहरूले हामीलाई परमेश्वरबाट टाढो टाढो लान्छ। त्यसकारणले यहाँनिर तिमोथीले भन्छ, खान र लाउन सक्सम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। अनि बाँकी परमेश्वरले एक्सटेन्सन दिनुहुन्छ। एक्सटेन्सन भनेको निरन्तरता भन्न सक्छौँ, अथवा त्यसलाई गाँसेर लाने कुराहरू उहाँले दिनुहुन्छ। तपाईँलाई खान पुग्यो भने तपाईँले अरूलाई खुवाउने माध्यमहरू दिनुहुन्छ। तपाईँलाई लाउन पुग्यो भने अरूलाई लाउन सहायता गर्ने तपाईँलाई माध्यम दिनुहुन्छ। त्यो स्वार्थी बन्नुहुन्न, स्वार्थी बन्नुहुन्न। के तपाईँले त्यो सबै के गर्दै हुनुहुन्छ? केवल मानवताको कुरा मात्र होइन, तपाईँले परमेश्वरको योजना आफ्नो जीवनबाट बाहिर प्रकट गर्दै हुनुहुन्छ। अनि यहाँ के भन्छ भने, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन्, धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। यो सबै यथार्थ कुरा हो। हामी पनि एकपल्ट त्यस्तो त्यो थियौँ, हामी पनि, म पनि थिएँ त्यो धनी हुन खोज्ने। अनि के हुन्छ, परीक्षामा पर्छौँ हामी, के के गर्ने नगर्ने परीक्षामा पर्छौँ, पासोमा फस्छौँ। पासोमा ठाउँ ठाउँमा हामी कति क्रिस्चियन जगतमा त्यो देख्छौँ। कहिले पनि परमेश्वरले तपाईँ र मलाई धनी बनाउनको लागि बाङ्गो बाटो खेद्नुहुन्न। आमेन। उहाँले घुस खाएर घुस दिने मान्छे ल्याउनुहुन्न। यदि तपाईँ असल विश्वासी हुनुहुन्छ, कसैले तपाईँलाई रातारात धनी हुनुको लागि घुस ल्याउँदैछ भने तपाईँले थाहा गर्नुहोस्, तपाईँको परमेश्वरको अगाडि बिना डर, बिना सङ्कोच, बिना लाज, बिना हिचकिचावट उभ्ने क्षमता तपाईँको धार्मिकता हो। त्योबाट तपाईँलाई खुस्काउनको लागि शैतानले पासो ल्यायो भनेर बुझ्नुहोस्। अर्को कुरा भने परमेश्वरले मलाई जाँच्दै हुनुहुन्छ, मेरो मन उहाँको राज्यमा छ कि उहाँको धनमा छ, के अरे उहाँको राज्यमा छ कि संसारको धनमा छ, जाँच्दै हुनुहुन्छ भनेर बुझ्नुहोस्। अनि तब धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छ अनि मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। हेर्नुहोस्, धनी हुने खोज्ने इच्छाले मान्छेलाई झुट काम गर्न लाउँछ। इभन क्रिस्चियनहरूलाई पनि हामी होसियार हुनुपर्छ। फिलिपी 3:19 विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर। हेर्नुहोस्, हामी विश्वासीहरू, विनाश अन्त्य हो, पेट नै ईश्वर हो, होइन? तिनीहरू आफ्नो श्रममा गौरव गर्दछन्, तिनीहरू मन सांसारिक कुराहरूमा लागिरहन्छ। यो सबै के भन्दैछ भने यो सबै के त वार्निङ साइन हो। यो कुराहरू छ भने परमेश्वरले जुन कुरा हामीले प्राप्त गरेको चाहनुहुन्छ त्यो प्राप्त गर्नु सक्दैनौँ। त्यस कारण चाहिँ साइन बोर्डहरू हो। तपाईँ कति जाँदा गर्दाखेरि रोडमा देख्नुहुन्छ नि, यति किलोमिटर छ, माइल स्टोनहरू, माइल खुट्टी भन्ने गरेका छौँ हामीले, त्यो देख्छौँ नि हामी। यो चाहिँ त्यस्तो हो। यस्तो त्यस्तो कुराहरू गर्दै गयौँ भने परमेश्वरले राखिदिनु भएको उहाँको इच्छा र योजना, अनि येशू ख्रीष्ट हाम्रो निम्ति उहाँ गरिब हुनुभयो ताकि हामी धनी बन्न सकौँ। त्यो धनी भन्ने प्रक्रियाहरू बिचमा तुएर जान्छ, सुलिएर जान्छ हामीले जे कमाएको कुराहरू। यो म तपाईँलाई भन्दैछु। तीतस 1:11 यिनीहरूको मुख बन्द गर्नुपर्छ, किनकि तिनीहरूले निज लाभको लागि, निज लाभको लागि, निज लाभको लागि किन हुन्छ त? निज लाभको लागि सारा परिवारलाई खलबलाइराखेको छ। हाम्रो क्रिस्चियन जीवनमा यो हुनसक्छ। यस्तो कुराहरू हामी जीवनमा छ भने परमेश्वरले राखिदिनु भएको आर्थिक आशिषहरू, परमेश्वरले राखिदिनु आर्थिक योजनाहरू हाम्रो जीवनमा हामी प्राप्त गर्न सक्दैनौँ। तर समय बितेको छैन। हामी के हुन्छ, राइट एबाउट टर्न हुन सक्छौँ। ग्रिक भाषामा मेटोनोइया भन्छ, त्यो चाहिँ दिशा बदल्नु अरे। त्यो कता हो कता दिशा, यता देब्रे बदल्ने कि दाहिने बदल्ने। तर हिब्रू भाषामा चाहिँ के हो त, जाँदा चाहिँ फनक्क फर्किनु हो। त्यो भनेको हामी फनक्क फर्केर प्रभुको बाटोमा हिँड्न सक्छौँ। आमेन। र अनि 16:18 रोमीमा, किनभने यस्ताहरूले ख्रिस्ट हाम्रो प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति सेवा गर्दछन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाहरूको हृदयलाई धोका दिन्छन्। यो चाहिँ के त, क्रिस्चियनहरूलाई भन्दैछ, प्रभुका जनहरूलाई। यदि हामी त्यस्तो लाइनमा छौँ भने म तपाईँहरूसँग अनुरोध गर्छु, यो कुराहरूबाट हामी अलग हौँ। किन योभन्दा बेस्ट परमेश्वरले राखिदिनु भएको छ। इभन तपाईँको पसिना नबगाई, तपाईँको आज्ञा पालनकै कारणले, तपाईँको वचन र सत्यमा हिँडेकै कारणले परमेश्वरले तपाईँको निम्ति ढोकाहरू खोलिदिनुहुन्छ। अहिले कति तपाईँले परिश्रम गरिराख्नु भएको होला, कति झुट बोल्नु भएको होला, ढाँट्नु भएको होला, के म जान्दिनँ के गर्नु भएको छ होला, तर त्यति पनि गर्नु पर्दैन परमेश्वरमा फर्किनुभयो भने। अब हामी आशिषित हुन र प्रशस्ततामा आउन परमेश्वरको आर्थिक व्यवस्थाप्रति आज्ञाकारी र इमान्दार हुन आवश्यक छ, होइन? आशिषित र प्रशस्ततामा आउनको लागि परमेश्वरले उहाँको बाइबलीय अर्थव्यवस्था, हरेक देशको अर्थव्यवस्था हुन्छ। मलाई थाहा छैन हाम्रो देशको के छ। हाम्रो देशको सायद डेमोक्रेटिक सोसियलिजमको अर्थनीति छ कि होइन। चाइनाको चाहिँ के छ त, एकदमै सोसियलिस्ट अर्थनीति हो, अमेरिकाको क्यापिटलिस्ट अर्थनीति हो। सबै देशको हुन्छ अर्थनीति। यो संसारमा धेरै देश छ, तर मेनली संसारमा दुईटा हुन्छ, एउटा क्यापिटलिजम, एउटा सोसियलिजम, होइन, कम्युनिजम। त्यो सोसियलिजम नै हो त्यो। क्यापिटलिजम, सोसियलिजम, पुँजीवाद र साम्यवाद, समाजवाद, त्यो अर्थनीति हुन्छ। तर हामी यो संसारदेखि हामी त्यो वादहरूमा बस्दा बस्दै हामी अर्को वादमा छौँ। त्यो चाहिँ के हो त? बाइबलीय अर्थनीतिमा हामी परमेश्वरको राज्यमा छौँ। आमेन। कहाँ छौँ अरे? परमेश्वरको राज्यमा। तपाईँ र मेरो हरेक उन्नतिहरू यहाँ क्यापिटलिजम अनि सोसियलिजमले डिक्टेट गर्दैन तपाईँ र मेरो आर्थिक कुराहरू। तर हाम्रो आर्थिक कुराहरू तपाईँ र मेरो आज्ञा पालनले परमेश्वरको अर्थनीतिले डिक्टेट गर्छ। आमेन। त्यसकारण हामीले कसलाई मान्ने? संसारमा तपाईँ इमान्दार हुनुहोस्, ट्याक्स तिर्ने तिर्नुहोस्, होइन, जे गर्नुपर्ने गर्नुहोस्, तर परमेश्वरको राज्यमा हुनुभएको कारण परमेश्वरको राज्यले तपाईँको रुपियाँ पैसाहरू कसरी ह्यान्डलिङ गर्नुपर्छ तपाईँलाई उहाँको वचन अनुसार सिकाउँछ। म आज तपाईँलाई सिकाउँदैछु, तपाईँको जीवन बदलिन्छ। व्यवस्था 8:18 भन्छ, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले तिमीहरूलाई धन सम्पत्ति प्रदान गर्ने शक्ति दिनुहुन्छ, यहाँ प्राप्त गर्ने शक्ति दिनुहुन्छ, होइन? पावर टु गेन वेल्थ, धन सम्पत्ति कसरी प्राप्त गर्ने उहाँले शक्ति दिनुहुन्छ। अनि शक्ति सँगसँगै के हो त? एबिलिटी पनि हो। अनि त्यसलाई हामीले राम्ररी खुबिलिटी भन्ने गरेको छ नेपालीमा। खुबिलिटी, खुबी, एबिलिटी, क्षमता उहाँले हामीलाई दिनुहुन्छ। अनि मत्ती 6:32-34 किनकि अन्य जातिहरूले यी सब थोक खोज्छन्, तिमीहरूको स्वर्गमा हुने पिताले तिमीहरूलाई यी सबै थोक खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य उहाँको धार्मिकतामा खोजी गर, उहाँको राज्य खोजी गर उहाँको धार्मिकतामा। अनि येशूले हामीलाई के बनाउनु भएको छ? परमेश्वरको धार्मिकता बनाउनु भएको छ। अनि परमेश्वरको धर्मीजनले उहाँलाई विश्वास गर्छ, उहाँको वचनमा हिँड्छ, उहाँको आज्ञा पालन गर्छ र उहाँसँग हिँड्न थाल्छ। अनि यो सबै थोक तिमीहरूलाई थपिनेछ, तिमीहरूका निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्छ। भविष्यको डर के हो? विश्वासको शत्रु हो। धेरै मान्छे सेवामा बोलाउट पुरा गर्न सक्दैन। प्रभुले सेवामा आइज भनेको हुन्छ, तर सेवामा आउँदा के छ? दुःख छ, कष्ट छ, पीडा छ, भोक छ, अभाव छ, खाँचो छ। अनि प्रभुका जनहरू बोलाउट पाए पनि त्यहाँ हाम फाल्न गाह्रो हुन्छ। गएको भविष्यको डर भएन। आज परमेश्वरले मलाई बोलाउने परमेश्वरले भोलि मेरो रिटायरमेन्टमा नि मलाई खुवाउनुहुन्छ भन्ने उसलाई भरोसा आयो। त्यो भरोसा हो। अनि त्यस्तो भरोसा गर्ने मान्छे म पनि एउटा हो, म पनि एउटा हो। भोलिको याद गर्छ। यदि परमेश्वरले 20 लाख मान्छेलाई उजाडी स्थानमा आकाशबाट कहाँ कहाँबाट बटाइ लिएर थुपारिदिनु भयो भने, चट्टान फोरेर पानी पिलाइदिनु भयो भने हामी त 20 लाख त छैनौँ। गलत संस्कार के छ त? मान्छेलाई डर। अनि यतिको प्रतिज्ञाहरू हुँदाहुँदै पनि हामी किन अभाव र खाँचोमा रहिरहन्छौँ त? आज अब रुट कुरामा आउँ, किन रहिरहन्छौँ? लुका 16:10-12 भन्छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा इमान्दार हुन्छ, अनि जति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा बेइमान हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? अनि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र? यहाँनिर यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने, एकछिन संसारलाई बिर्सनुहोस्, एकछिन मनबहादुर धनबहादुरलाई बिर्सनुहोस्, तपाईँको रिलेसन परमेश्वरको राज्यमा परमेश्वरसँग छ।
अब परमेश्वरको धनमा इमान्दार हुनु भएन भने तपाईँले पाउनुपर्ने तपाईँको आफ्नै धन कसले तिमीहरूलाई दिएला भन्छ, कसले दिएला? मलाई यो पढ गजब लाग्यो। अझ पनि कति पास्टरहरूलाई रुपियाँ पैसाको बारेमा सिकाउनेहरूलाई यो थाहा छैन, कतिबाट देखाउँछ, हो यो त मैले थाहै गरेको थिइनँ भन्छ। यदि हामी इमान्दार भएनौँ भने, परमेश्वरको कुरामा इमान्दार भएनौँ भने हामीले परमेश्वरबाट पाउने कुराहरू पाउन सक्दैनौँ। परमेश्वरको राज्यमा छौँ। परमेश्वरले हामीलाई धनी बनाउने, प्रशस्ततामा राख्ने, सँगै दिने, छुटकारा दिने, हामी पुच्छर होइन शिर, ऋण लिने होइन दिने बनाउँछु भन्नुभएको छ। तर किन भएको छैनौँ? यहाँ रहेछ कुरा। अनि त्यसकारणले परमेश्वरको आर्थिक राज्यमा सबैभन्दा पहिले हामी बटम लाइनदेखि सुरु गरौँ। परमेश्वरले सुरु गर्नुभएकोदेखि यो सुरु दशांशको बारेमा जाउँ। दशांश यो सुरुदेखि नै चलिआएको संस्कार थियो। धेरैले भन्छ यो मोसाबाट आएको, धेरैले भन्छ अब्राहमबाट आएको, तर होइन होइन, दशांश सुरुदेखि नै परमेश्वरले बनाउनु भएको मानिसहरू, आदम, त्यो आदमले जन्माएको हाबिल र कैन थियो पहिलो सेकेन्ड जेनेरेसन, तिनीहरूको पालामै तिनीहरूले दशांश चाहिँ अभ्यास गर्थ्यो। धेरै म त्यहाँसम्म जान चाहन्न र म त्यसमा कन्फर्म छुइनँ। त्यो चाहिँ के भन्दाखेरि बगैँचा, अदनको बगैँचामा त्यहाँ असल र खराबको फल दिने रुख थियो अरे, त्यो दशांश अरे। त्यो म भन्दैन, त्यो बाइबलमा छैन पनि। कुन चाहिँले अलिकति आफ्नो आफ्नो उल्लु सिधा गर्नको लागि, आफ्नो पोइन्टलाई पक्का बनाउनको लागि त्यो कुरा गरेको त्यो छैन, त्यो दशांशको चिन्ह हो भन्ने मलाई लाग्दैन। तर हाबिल र कैनले के गर्छ त? परमेश्वरलाई अफरिङ ल्याउँछन्, सेक्रिफाइस ल्याउँछन्, बलिदान ल्याउँछन्, होइन? अनि त्यो तपाईँले उत्पत्ति 4:3-7 पाउनुहुन्छ। त्यो चाहिँ के हुन्थ्यो त? आफ्नो खेती गर्नेहरूले आफ्नो अनाजको पहिलो भाग ल्याउँथ्यो, पहिलो भाग ल्याउँथ्यो। अनि त्यहाँदेखि पशु पाल्नेहरूले आफ्नो गोठको पहिलो जन्मेको पाठो ल्याउँथ्यो। अनि दशांश पनि त्यो हो। हामी दशांश के गर्छौँ? पहिले यता तिर्ने तिर्छौँ, उता गर्ने गर्छौँ, लुगा किन्ने, रासिन पानी सबै किन्नेहरू सबै किनिसक्छौँ। अन्त लास्टमा उब्रिन्छ, 1000 उब्रिन्छ, ल यही हो दशांश भन्छौँ। अनि लास्ट त्यो पनि उब्रिँदैन, 500 मात्रै उब्रिएछ, ल यही हो दशांश। अनि 500 पनि दिनु आँटेको थियो, श्रीमती उहाँ चिच्याउँछिन्, तेल छैन, यो छैन, लु ल दशांश त्यहीँ लैजा ल। यस्तो तरिकाले दशांश दियाइले हुँदैन। दशांश के हो त? सबैभन्दा पहिले तपाईँले तलब थाप्नुहुन्छ, तलब थाप्नुहुन्छ। म तलब थाप्छु, सबैभन्दा पहिले दशांश म अलग गर्छु अनि बाँकी चलाउँछु म। कहिले उब्रिन्छ, कहिले उब्रिँदैन। खाएर त सक्दिनँ, यता दिन्छु उता दिन्छु, के गर्छु। प्रभुलाई धन्यवाद होस्, उहाँले मलाई बचाइराख्नु भएको छ। दशांश भनेको के हो त? पहिलो फल हो। उहिले चाहिँ दशांश भन्दैन थियो, पहिलो फल भनेर दिन्थ्यो दशांश। मलाई दशांश ल्याएको होला, पहिलो फल हो या दशांश म जान्दिनँ, तर ल्यायो, आफ्नो अनाजको एक भाग छुट्याएर ल्यायो। हेर्नुहोस्, यो के हो त? पहिलो फल। उहिले चाहिँ पहिलो फल भनिन्थ्यो र परमेश्वरले अनि ग्रहण गर्नुहुन्थ्यो। दशांश पहिलो चाहिँ के त? पहिलो भाग नै हो दशांश भनेको। हामी 10,000 थाप्छौँ, 1,000 अलग गरिहाल्छौँ। यो के हो त? यो दश अंश हो, यो दसौँ अंश हो यो। बाँकी 9,000 अब यो हाम्रो भयो। अब भेटी हामी यसबाट दिन्छौँ, अब यसबाट परमेश्वरको सेवा गर्छौँ, यसबाट रासन पानी किन्छौँ, यसबाट स्कुलको फी तिर्छौँ, के के गर्नुपर्ने गर्छौँ। तपाईँलाई इमान्दारसँग हिँड्छु भनेर आज निर्णय गर्नुभयो भने तपाईँलाई शैतानले 1-2 महिनासम्म सताउँछ, तर तपाईँ डटेर बस्नुपर्छ। शैतान तैँले जेसुकै गर, तर म परमेश्वरको वचनमा हिँड्छु भन्न थाल्नु भने शैतान थाक्छ। अनि शैतानले ढोकाहरू खोलिदिन्छ। अब म थाम्नु सक्दिनँ, यसले आज्ञा भङ्ग गरेर मैले थुनेको ढोकाहरू थुनिराख्न सक्दिनँ, यसले आज्ञा पालन गर्यो, मैले छेस्किनी खोलिदिनु पर्छ, खोलिदिन्छ। तपाईँको जीवनमा आउन थाल्छ। आमेन। अनि हेर्नुहोस्, त्यसका नुहको जल प्रलय अगाडिदेखि नै मानिसहरूले परमेश्वरलाई दशांश दिने चलन थियो। तर दशांश भनेर होइन, पहिलो भाग भनेर, पहिलो फल भनेर, पहिलो जन्मेको पशु भनेर दिन्थ्यो। अनि यो चाहिँ विभिन्न धर्म मान्यहरूको पनि आज पनि छ, आज पनि छ। हाम्रो लिम्बूहरूको पनि सुँगुर पाल्छ लिम्बूले नि, फेरि सुँगुर पाल्छ। अनि सुँगुरले जति भ्याए पनि एउटा चाहिँ फाक्सोपमा भनेर दिन्छ के, होइन, फाक्सोपमा भनेर दिन्छ। त्यो भनेको के भन्नु खोजेको खै कुन, त्यो चाहिँ मलाई थाहा भएन। फाक्सोपमा अरे, त्यो चाहिँ ठुलो बनाएर काटेर खानु, देउतालाई चढाएको। लिम्बूले ईश्वर चिनेन, देउतालाई नै ईश्वर भन्दै बस्यो, चढाइदियो। अब हेर्नुहोस्, धेरै धर्महरूको त्यस्तो हुन्छ, धेरै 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 ट्राइबल मानिसहरूको त्यो चलन चल्तीहरू छ चढाउने। अनि हिन्दूहरूको पनि छ, अगाडि ड्याम्मे भात आएपछि यसो पानी घुमाउँछ अनि पातमा केमा यसो यसो गरेर पहिलो घाँस उता चढाइ पठाउँछ। त्यो अभ्यास हो। मैले भनेको थियो हाम्रो परमेश्वरलाई चढाएको होइन, तर परमेश्वरलाई चढाउने संस्कार त्यो धेरै अगाडिदेखि नै थियो। आमेन, धेरै अगाडि थियो। अब उनीहरूले त्यो खाने बेलामा चढाएर हामी लिम्बूले फाक्सोमा चढाएर आशिष आउने होइन, किन राइट कुरा चाहिँ राइट ठाउँमा दिनु पर्यो नि, होइन र? त्यो त अर्कैलाई दियो। त्यो चलन चल्दै आउँदै थियो। अनि आएर हामी पहिलोचोटि बाइबलमा अब्रामले 10 अंश नाम काटेर दिएको छ त्यहाँ। पहिलो फल थियो, तर अब्रामले दिँदाखेरि त्योभन्दा अगाडि मेसोपोटामियामा, अहिले इराक भयो, इरान भयो, यो एरियामा त्यति बेला दिने चलन थियो। सिरियामा फलिस्तीहरूको समयमा पनि दिने चलन थियो। तर अब्रामले के गर्यो, दशांश भनेर दियो। आफूले लुटेर ल्याएको त्यो पाँचवटा राजा त्यो मिश्रीहरूबाट अमालेकहरू लुटेर ल्याएको सबै लुटको मालको 10औं भाग चाहिँ मल्कीसेदेकलाई दियो। मल्कीसेदेक अरू हिब्रूहरूको नेरेटिभ्सले अथवा हिब्रूहरूको संस्कार पुस्तकहरूले के भन्छ त, यो मल्कीसेदेक अरू कोही थिएन, यो मल्कीसेदेक चाहिँ नुहाको छोरा, जेठा छोरा सेम थियो भन्छ। किनभने जल प्रलय पछाडि सबैभन्दा धेरै लामो बाँच्ने मान्छे सेम हो। ऊ 500 वर्ष बाँच्यो। ऊ 100 वर्ष हुँदा जल प्रलय आयो अनि ऊ 500 वर्ष बाँच्यो। अनि धेरैले भन्छ उसको भेटघाट अब्रामसँग पनि भयो, अनि जल प्रलयमा के भयो भन्ने कुरा सेमलाई मात्र थाहा थियो। अब्राम मूर्ति पूजक थियो, घाम पूजा गर्ने, जुन पूजा गर्ने मान्छे थियो। 35 वर्षसँगै बस्यो भन्छ, बाइबलमा छैन, यहुदीहरूको नेरेसनमा छ। अनि त्यति बेला सेमले अब्रामलाई जीवित परमेश्वरको बारेमा सुनायो। अनि अब्रामले सोच्न थाल्यो। अनि परमेश्वरले अब्राम निस्केर आइज, तँलाई जहाँ देखाउँछु त्यहाँ हिँड। विश्वासको यात्रा हो त्यो। अब त्यहाँ गएर के खाने, कहाँ जाने, अर्कै मान्छे भएको अब्राम त्यहीँ बस्थ्यो। आज धेरै हामी क्रिस्चियनहरू त्यस्ता छौँ। हाम्रो बोलावट छ, सेवा गर्ने बोलावट छ, मिसनरी भएर जाने बोलावट छ, अर्को गाउँमा जाने बोलावट छ, अर्को सहरमा जाने बोलावट छ। तर त्यहाँ गयो भने के खाने होला, कसले के गर्ने होला, कसले दिन्छ होला, के होला? सबैभन्दा पहिले बोलाउने परमेश्वरलाई बोलाउनुहुन्छ अनि जुटाइदिनुहुन्छ। आमेन। त्यसकारण परमेश्वरलाई हेर्ने हो। अनि त्यसरी दशांश सुरु भयो। अनि उत्पत्ति 14 हामी त्यहाँ छौँ, मल्कीसेदेकले दाखमद्य र रोटी लिएर आएको, अनि अब्रामले दसौँ भाग दिएको, अनि परमेश्वरले आशिष दिनुहुन्छ। एउटा जरुरी कुरा त्यहाँ हामी त्यस खण्डमा अन्तमा पाउँछौँ। त्यति बेला अर्को सदोमको राजाले के भन्छ, मान्छे मात्र मलाई देऊ, बाँकी लुटेको माल पनि तिमी लैजाऊ। तर अब्रामले के भन्छ, तिम्रोबाट जुत्ताको तुना पनि म लाने छैन, मैले लगेँ भने तिमीले अब्रामलाई धनी बनाए भन्छौ, तर मेरो आवश्यकता सबै परमेश्वरले जुटाइदिनुहुन्छ।
त्यसकारण अरूले के दिन्छ भनेर हामीले आशा गर्नु हुँदैन। हाम्रो परमेश्वरले जुटाइदिनुहुन्छ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। तर हामीले प्रिन्सिपल जान्नु पर्यो, परमेश्वरको आर्थिक नीति जान्नु पर्यो, अर्थनीति। जब हामी त्यसलाई पालन गर्छौँ, हेर्नुहोस् नेपालमा जुन तरिकाको हाम्रो अर्थनीति छ, चाइनाको अर्थनीति यहाँ लागू हुँदैन। चाइनाको अर्थनीति लागू हुँदैन, न त अमेरिकाकै लागू हुन्छ। अमेरिकामा ट्याक्स नतिर्ने मान्छे हुँदैन। ट्याक्स तिरेन भने त्यहाँको कर विभागले खेद्यो भने सडकमा पुर्याउँछ अरे, सडकमा। त्यस कारण सबै मान्छे कर भने थुरथुर काम्छ। नेपालीहरू त झन् यस्तो हुन्छ, कर IRS भने हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यहाँ के भन्छ, एउटा धागो अथवा जुत्ताको फित्ता तपाईँको कुनै पनि थोकमा लिने छैन, नत्र त मैले अब्रामलाई धनी तुल्याएँ भनी तपाईँले भन्नुहुनेछ। हामी अब्रामको विश्वासको सन्तान हौँ। त्यसकारण हामीले अरू मानिसलाई मैले फल्नालाई धनी बनाएँ नि भन्ने अवसर दिनुभन्दा हाम्रो परमेश्वरलाई भरोसा गर्नुपर्छ। तपाईँ र मलाई हाम्रो समृद्धिमा कसैले औँला ताक्न सक्दैन। अनि इसाक, धेरैले भन्छ इसाकले दशांश दिएको देख्यौँ न हामीले भन्छ, तर इसाक परमेश्वरको आज्ञा पालन गर्ने विश्वासी मान्छेको असल छोरा थियो।